गाइज, गुड मर्निङ, आफ्टरनुन सबैलाई ठिक होला, मलाई ठिकै छ। आज चाहिँ हाम्रो नाम रामनवमी प्लस के हो थाहा छ हजुरलाई? स्पेसल डे आज हाम्रो चाहिँ, हजुरहरूको नि हो, हाम्रो नि हो। आज प्लस के रहेको छ नि, हाम्रो जीविकलाई सोधौँ। जीविक पनि यहाँ बसिरहेको छ। जीविक, के गरिरहेको?
भर्खरै पढेर खेल्न ला।
ए, अनि ए खेल्दै रहेछौ। अनि आज रामनवमी प्लस स्पेसल डे हो आज।
अँ।
तिम्रो नि होला है?
अँ।
के हो स्पेसल डे?
आज हाम्रो नेपाल भन्ने देश आज अर्कै देश बन्ने आज दिन हो। आज हाम्रो प्रधानमन्त्री बालेन हुन लाग्नु भएको छ, बालेन शाह।
हजुर, अनि?
बालेन शाह राम्रै देश बनाउनु हुन्छ, हामीले भन्ठानेका छौँ। त्यसैले हाम्रो बाबा मम्मीहरूले भोट हाल्नु भएको हो। त्यही भएर हाम्रो हो।
तिमी पनि उहाँकै साथमा हो?
हाम्रो किम्ती भोटलाई नजरअन्दाज गरेर देशलाई केपी बा जस्तै नबनाउनु होला। केपी बाले कस्तो बनाउनु भएको थियो भ्रष्टाचार, त्यसैको जेनजी आन्दोलनमा धेरै धेरैको मृत्यु भएको छ। त्यस्तो गर्ने चाहिँ नबनाउनु होला। धन्यवाद। म यतिमै मेरो शब्द टुङ्गाउन चाहन्छु।
म एउटा कुरा सोध्छु, तिमी आज यहाँ त्यही शपथ ग्रहण हेर्न आएको हौ?
अँ।
ए, अब जीविक पनि शपथ ग्रहण अहिले तल हुन गइरहेको छ है गाइज। अब चाहिँ जीविक पनि यहाँ अब बालेनको त्यो शपथ ग्रहण, उहाँको शपथ ग्रहण भन्ने हुन गइरहेको छ है। म नि जीविकले भने जस्तै हो, राम्रो देश बनाउनु होला, भ्रष्टाचारी नगर्नु होला। हामी पनि उहाँकै साथमा छौँ है। ल, अब तलपट्टि शपथ ग्रहण हाम्रो बाबा मम्मी चाहिँ तलपट्टि पसलमा गएर हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ आमा र जीविक दिदी म अब हेरौँ न है। ल, अब कस्तो कस्तो हुन्छ अलिकति हेरौँ न है। ल, अब जाउँ है। ए, जीविक आइसकेको छ, आमाहरू नि बसिरहनु भएको छ। ए, स्टार्ट भइसक्यो गाइज। हाम्रो बालेनजी ल भर्खरै रवि लामिछाने हेर्दै उहाँ रवि लामिछाने, आमाहरू नि बसिरहनु भएको छ। इरोना नि शपथ ग्रहण हेर्न बसिरहनु भएको छ। आमा पनि हेर्न बसिरहनु भएको छ। किन हाँस्नु भयो? नयाँ प्रधानमन्त्री भएर हाँस्नु भएको क्या? यता आमा पनि जी पनि आइसकेछन्। गाइज, अहिले चाहिँ सही थुङ्गा हुँदैछन्। त्यो प्रचण्ड हेर्नु को को हाँसिरहेछन्। जीविक, सही थुङ्गामा के हुनुपर्छ?
मिक्स पारेर हाँसेको। यो चाहिँ को नि हौ यो नेपाली देश लाउने, टोखाली देश लाउने?
अहिले चाहिँ यहाँ खै के भयो है गाइज, तर उहाँहरूले चाहिँ लाइभ इन गर्नुभएको जस्तो छन् है।
अहिले शङ्ख बजाएको
गाइज, अहिले चाहिँ एउटा मिस्टेक भएछ। अहिलेको चाहिँ होइन रहेछ, यो चाहिँ अहिले चाहिँ यो चाहिँ भइरहेछ अरे। त यो ब्रह्मा जस्तो है मम्मी,
तिमी हेर्दाखेरि जहिले नि कान्तिपुर हेर कि।
ब्रह्मा चाहिँ यहाँ जीवी पनि हेर्न बसिरहेको छ है।
कान्तिपुर हो र यो?
जीवी कस्तो लागेको छ अहिलेसम्म? अहिले चाहिँ यहाँ बुद्ध धर्मले गर्दै हुनुहुन्छ। शङ्ख होला है गाइज। के रहेछ गाइज अगाडि हाम्रो बालेन शाह हुनुहुन्छ, सुशीला कार्की राष्ट्रपति। गाइज, अहिले चाहिँ है बालेन शाह 12 मिनट 12 घन्टा
चार्ज मेरो
कति 34 सेकेन्ड भन्नुभएको छ। अहिले चाहिँ 12:30 भएको छ। अब ठ्याक्क 4 मिनटपछि अब अहिले हुँदैछ है।
चार्जमा हाल्नु।
इरुना पनि यहीँ छ। अब ठ्याक्क 4 मिनटमा चाहिँ अब हामी हेर्छौँ बालेन शाह शपथ ग्रहण गर्नुहुन्छ है।
चार्ज छैन, चार्जमा हाल्ने नि त।
गाइज, म पनि अब शाह हुनु भइसक्यो। गाइज, हाम्रो विक्रम तिमल्सिना उहाँ होइन?
हजुर हो।
गाइज, हाम्रो नुवाकोट क्षेत्रमा रहेको विक्रम तिमल्सिना चाहिँ उहाँ हुनुहुन्छ है।
त्यो हात यस्तो गरेर बस्ने, त्यस्तो अगाडि भयो।
एक होइन होला, दुई होला नि।
उहाँ नै जित्नु भइसक्यो। हो, एक हो,
एकको त अच्युत लामिछाने हो।
एक हो।
गाइस हेर्नु, बालेन शाह उता हुनुहुन्छ, अहिले 34 भइसक्यो।
हेर्ने हेर्दै हेर्दै देशको प्रधानमन्त्री हुन लागिरहेको त के गेममै भुलिरहेछस्?
के भन्नुभयो?
होइन।
अनि अब हुँदैछन्, फेरि लेख्दै हुनुहुन्छ ल। बालेन शाह।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
के हो मम्मी शपथ ग्रहण भन्नुभयो?
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मम्मी चाहिँ अब अहिले अब यहाँ आउनुभएछ।
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु।
उहाँले चाहिँ
बालेन बालेन।
सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
सुशीला कार्की चाहिँ
प्रधानमन्त्रीको सिट हो नि त अहिले उता बस्नु भएको थियो नि, त्यही भएर
हो।
अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन
सुशीला। ओहो
के मम्मी?
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारका सदस्यहरू मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
वा
बालेन शाहको बुढा पनि, बुढी मात्र हो,
फ्यामिली बुढी बच्चा आमा मम्मी
मम्मी चाहिँ
बुवा त बिते होइन?
हो। अब चाहिँ मम्मीहरू अब आउनु भएको छ।
एक वर्ष भएन। बाबालाई बिहानदेखि टेन्सन परिरहेको थियो, सबिना काफ्लेको ड्रेस के लाउँछ होला, ड्रेस के लाउँछ होला भनेर।
किन म
नेपाली ड्रेस, नेपाली ड्रेस, नेपाली ड्रेसमा लाउँछ होला नि, के लाउँदो रहेछ नि?
बुढी हो?
सेतो नेपाली ड्रेस लगाइछ।
ओहो, बच्चा यो।
ओ
आमा हो?
आमा त सेम साडी लगाइछ फेरि।
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र यति बेला नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहका परिवार, उहाँकी श्रीमती सबिना काफ्ले र छोरी हामीले यति बेला देखिरहेका छौँ।
छोरीहरू नेवार ड्रेस लगाएर चाहिँ कति राम्रो। गुरुले काँचो खानु भएको बच्चा नि भइसकेको रहेछ त। जुम्ल्या पाएको एउटा मरे, एउटा यो मात्र भएको छ। हो र?
यो दृश्यमा परिवारसहित फोटो सेसनको कार्यक्रम रहेको छ र भर्खरै मात्रै पद तथा गोपनीयताको शपथ सम्पन्न भएको छ।
छोरी? दुइटै छोरी। हजुर? अँ, ड्रेस हेर्नुभयो होला नि, सेतो सेतो साडी लाउँछ अरे होइन मैले।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ र यति बेला परिवार सहित फोटो सेसनको कार्यक्रम हुँदैछ।
ल ल, ह्याङ्की ल्याइदिनु पर्छ कि?
राष्ट्रपति कार्यालय शीतल निवासबाट हामीले यो प्रत्यक्ष प्रसारण यहाँहरू समक्ष देखाइरहेका छौँ।
ओ
राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभा सदस्य बालेन्द्र पौडेलले र
तिम्रै रहेछ, सेम भयो है।
गाइज, यहाँ चाहिँ बालेन शाहको दाइ हो जस्तो सेम है मम्मी।
नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले एउटा इतिहास कायम गर्नुभएको छ।
उहाँनिर हेर्नु त्यहाँनिर
लोकतन्त्र स्थापना पछिका 36 वर्षका बालेन्द्र शाह कान्छा प्रधानमन्त्री पनि
36
धन्यवाद।
बन्नु भएको छ
35 है
36 एज चाहिँ 36।
र यो फोटो सेसनको काम पनि सम्पन्न भएको छ।
ए
माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय।
सुन सुन के
माननीय श्री सुधन गुरुङ, मन्त्री, गृह मन्त्रालय।
ए ल ल।
माननीय डाक्टर विक्रम तिमिल्सिना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण।
गाइज, उहाँ चाहिँ नुवाकोट 2 हो। म विक्रम तिमल्सिना चिन्नु भएको छ होला बालेन शाहले।
अँ।
माननीय श्री सोभिता गौतम, मन्त्री, कानुन न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण।
गाइज, हजुरले हेर्नुभयो होला हाम्रो बालेन शाहको शपथ ग्रहण। अब हजुरहरू पनि हेर्न जानुहुन्छ, कान्तिपुर म्याक्समा लाइभ भएर होला है। र आजलाई यति, मलाई पनि धेरै राम्रो लाग्यो। अब बालेनजी हजुरले नयाँ देश बनाउनु होला, भ्रष्टाचार नहुनु होला है। आजलाई यति, अहिले यहाँ पानी परिरहेको छ है। ल आजलाई यति, हजुरले यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब गर्न नभुल्नु होला है। ल बाई।